यमारी ठुलो चाहिँ खाने कि
खोइ साकिराहरू खोइ त।
यो यमारी चाकु हुन्छ भन्ने कुरा त सबैलाई जानकारी नै छ, तर यो यमारी भन्ने यो ज्यापु समुदायको एउटा विशिष्ट परिकारमध्ये एउटा पर्ने परिकारको रूपमा गनिन्छ। यो सँगसँगै हाम्रो समयबजीको सेट पनि छ। यो हाम्रो नेवारमा पनि ज्यापु समुदायको एउटा पहिचानको रूपमा लिइन्छ एकदम।
विशेष परिकार। अनि यो हजुर जुन हजुर अहिले वर्षै साल ज्यापु पूजाले जुन मनाउनुहुन्छ नि यो है, अनि अब यो खास खाँदाखेरि के हुन्छ, यसो खाएपछि अब आजबाट दिन लामो हुने कि यस्तो पनि भन्ने एउटा छ नि
जसमा कोही यस्तो होइन, यो वैज्ञानिक ढङ्ग र यो सांस्कृतिक ढङ्गले पनि यो यमारीलाई चाहिँ कसरी लिने गरिरहेको छ भने यो जाडो महिनाको टाइममा खाने एउटा परिकार को रूपमा दिन्छ। यो खाँदाखेरि यो यमारीभित्र चाकु हुन्छ। चाकुले चाहिँ के एउटा जनमानसमा सबैलाई जानकारी भएकै कुरा हो, यो चाकु खाने बित्तिकै यो अब यो मङ्सिरपछि लाग्ने जुन चिसोबाट बच्नको लागि चाहिँ यो खाने एउटा परिकारको रूपमा लिने गरिन्छ। हिजोको हाम्रो पुर्खाले चाहिँ यो पुस माघमा चाहिँ यो कुनै पनि त्यस्तो सर्दी र जाडोबाट चाहिँ बच्नको लागि चाहिँ यो बनाएर एउटा वैज्ञानिक ढङ्गले पनि एउटा पुष्टि भइसकेको एउटा विषयवस्तु पनि हो।
परिकार। हस्, धन्यवाद हजुर।
हजुरको शुभ नाम?
मेरो नाम रामकृष्ण नङ्गो, म स्थानीय बासिन्दा।
यो के लिइराख्नु भएको छ नि हजुरले?
यो चाहिँ समयको सँगै चाहिँ यमारी
यमारी यो खाए के हुने आज?
यो खायो भने चाहिँ न्यानो हुने हो। तर के छ भने यसले दुई चारवटा सङ्केत गर्छ। एउटा न्यानोको कुरा भइगयो, वास्तवमा चाहिँ यो बुद्ध स्तूपसँग सम्बन्ध छ, यस कारण यसको आकारै चाहिँ स्तूपको हिसाबमा छ। अर्को यो सबभन्दा लामो रात भनेर यसको चुचुले बताउँछ। यमरीको चुचुले एकदम चुलिँदो लामो रात भन्ने हिसाबमा यसले सङ्केत गर्छ यो।
आज चाहिँ लामो रात हुने।
अनि अर्को हिसाबमा यो धन धान्य पूर्णिमाको चाहिँ प्रतीकको रूपमा हो। मान्छेहरूले चाहिँ बाली नाली चाहिँ सोरेर जम्मा हुन्छ, त्यसको उसमा लक्ष्मीको रूपमा धन र धान्य, धान धानको भकारी बनाएर त्यसमा चाहिँ यो यमारी राखेर पूजा गरिन्छ।
धानको पिठोबाट
र यो यसको विस्तार चाहिँ हाम्रो चाहिँ नेपालबाट सुरु भए तापनि एसियाको अन्य भूमिमा पनि यो फैलिसकेको छ। खास गरिकन म एकचोटि कोरियामा जाँदाखेरि उनीहरूले पनि के छ भने आज हार्भेस्ट मुन डे हो, हार्भेस्ट मुन डेमा चाहिँ हामी चाहिँ उत्सव मनाउनु भनेर लौ न हिँड भनेर भन्दाखेरि उनीहरूले पनि यमारी खुवाएर देखाए। तर यमारीमा चाहिँ यहाँ चाहिँ चाकु राख्ने, तिनीहरूको चाहिँ चाकु छैन, त्यति मात्रै फरक।
अब यो एउटा छ नि यहाँ स्थानीय चाहिँ एक व्यक्तिले मात्र यो मनाउँछन् भन्ने कुरा पनि आइराखेको छ। यो कति त सत्यता, सबैले भोजन गर्दा बनाउँदा के हुन्छ?
प्रत्येक घरमा यो धानको भकारी राखेर धानको भकारीमाथि लक्ष्मीको पूजा गर्ने हो यो।
हजुरको शुभ नाम?
मुकुन्द राज वैद्य।
हस् त नमस्ते हजुर। अहिले प्रसाद लिइराख्नु भएको छ नि, के हो खास?
हजुर, वर्ष दिनको महान चाड हो हाम्रो मङ्सिर महिनाको।
यसमा के के खानुपर्छ?
यसमा यो अमुली खानुपर्छ, कुसला सबै खानुपर्छ, लादक्सी बियर सबै खानुपर्छ। धन्यवाद।
नयाँ धानबाट बनेको चामलको पिठोबाट बनाएको यमारी।
यसमा के के हाले?
यसमा चाकु, चामलको पिठो, नरिवलको नरिवल, कुवा।
अनि यसलाई त धुलो बनाएर खानु भने सिँगै खानुपर्छ भन्छन् नि त।
सँगै खानुपर्छ, तर सबैले मुख सानो छ। यमारी ठुलो भयो, मुख सानो भयो।
पहिला दाइको इन्टरभ्यू आज।
अहिले प्रसाद दिइराख्नु भएको छ नि त, यो के हो खास?
यो आज ज्यापु दिवस यमारी पोनीको आज हाम्रो यस ज्यापु पूजा पशुपतिबाट आयोजन गरेको यो चाहिँ समयपछि यमारीको कार्यक्रम एउटा।
हजुर,
अनि त्यसको नै हामी चाहिँ अहिले समयपछि यमारी खाँदैछौँ। यहाँ सबैजना हाम्रो ज्यापु पूजाको सदस्यहरू बिहानदेखि नै मिलेर यमारी बनाएर चाहिँ अहिले चाहिँ अब हामी टोल एक राउन्ड परिक्रमा गरेर चाहिँ अब सबैजना सँगै बसेर मिलेर चाहिँ यमारी चाहिँ खाँदैछौँ अहिले।
काठमाडौँ पनि जानुभयो परिक्रमा गर्न?
हजुर, आज बिहान त्यहाँ पनि चाहिँ हाम्रो काठमाडौँको 63वटा टोलहरू सबैजना मिलेर चाहिँ र्याली गर्छ। बिहान चाहिँ त्यहाँ सिधाएर अनि पछि यहाँ आएर चाहिँ यहाँ पनि सबैले पछि बसेर यमारी बनाएर चाहिँ अनि पछि यहाँ हाम्रो आफ्नै टोल परिक्रमा गरेर चाहिँ अहिले चाहिँ अब सबैजना मिलेर
हजुर, बाजा खतरा बजाउनुहुन्छ है तपाईँ त सानो उमेरमै।
बाजा अब बजाएर हुन्छ होइन, बच्चादेखि बजाइरहेको, अनि त्यही भएर अब बिस्तारै बिस्तारै बाजा।
यमारी पूर्णी ज्यापु दिवस, यो यमारी पूर्णीलाई भव्यका साथ सम्पन्न गर्नको लागि आज यहाँ तपाईँले देख्नु भएको छ होला कि सानो बच्चादेखि 88-89 वर्षको वृद्धहरू पनि आएर हाम्रो यो यमारी पूर्णीलाई भव्य र सभ्य र व्यवस्थित रूपमा सम्पन्न गर्नको लागि आउनुभएकोमा सम्पूर्ण यहाँ उपस्थित भएकोमा सबैलाई म सबैभन्दा धन्यवाद दिन चाहन्छु। यो यमारी पूर्णी हाम्रो दाजुभाइ पनि यो पशु क्षेत्र विकास कोषले जुन 58-59 सालमा एउटा गुरुजन लागू गरेर जुन विस्थापित गर्नुभयो र गरिसकेपछि यहाँका ज्यापुहरूको पनि एउटा एकीकृत हुने बाटो, जम्मा हुने ठाउँ नभएको कारणले गर्दा यो यमारी पूर्णीले पनि एउटा ज्यापु दिवसले पनि एउटा वातावरण बनाइदिएको छ। यो यमारी पूर्णिमा आउनुपर्ने सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु म।
उज्यालो।
नमस्ते, के लिनुभएको यो हात?
नमस्कार गुरु। यो हाम्रो यमारी भन्छ यसलाई।
यो खायो भने के हुन्छ?
नयाँ धानको नयाँ चामल पिसेर बनाएको। अब आज यमारी खाएपछि आजदेखि दिन लामो हुन्छ भन्छ, हो कि होइन?
दिन लामो।
रात छोटो हुन्छ। अहिले आजको दिन, आजको रात एकदम लामो अरे।
ए,
आजदेखि यो यमरीको चोका कति लामो भयो, दिन पनि त्यति लामो हुन्छ। त्यो आजदेखि
अनि हजुरले त धेरै बाजाहरू पनि बजाउनुहुन्छ होइन? कति वर्ष गुरु हुनुभयो?
म अहिले गुरु भएको त अब हाल 10-12 वर्ष भयो।
यो बाजा सिकाउँदाखेरि सामानहरू तपाईँहरू आफै ल्याउनुहुन्छ या चाहिँ नेपाल सरकारले सहयोग गर्छ, के छ यो?
पहिले त हामी आफै सबै हाम्रै सामूहिक हाम्रो ज्यापु पूजा छ, ज्यापु पूजाले सङ्कलन गरेर ल्याउने हो।
गुठी गानाले सहयोग गर्छ कि?
अब यो हाम्रो नगर महानगरले दिनु लाग्यो, अब यति 2-4 वर्ष भयो। अब सिक्ने बेला अब उहाँ बजार चाहिँ दिनुपर्छ, बजार चाहिँ दिएपछि उहाँ सामान चाहिँ जिन्सी सामान चाहिँ दिनुहुन्छ।
तपाईँहरूले उपहार दिनुहुन्छ त्यो अब सिक्न आउने बालबच्चाहरूलाई, नयाँ पिँढीलाई के छ?
अब सर्टिफिकेट दिन्छौँ हामी, सर्टिफिकेट बाजा उनीहरू आएपछि यहीँ आएर बजाउनुपर्छ, यहीँ सिक्नुपर्छ।
सर्टिफिकेट मात्र, बाजाहरू हुँदैन।
बाजा चाहिँ सिकिसकेपछि प्रमाणपत्र,
सिकिसकेपछि प्रमाणपत्र मात्र।
अरू के दिनु।
हजुरको शुभ नाम?
मेरो नाम भाइराज डुङ्गेल हो, म दावा भजन क्लबको अध्यक्ष, यो ज्यापु पूजाको सदस्य, अनि यो यहाँ 8 वटाको खी गुरु भन्छ मलाई।
हजुर। आज वडा अध्यक्षज्यूहरू, विकास कोषका सचिवज्यूहरू पनि आउनुहुन्छ या आउनुहुन्न?
आज निम्तो त दिया छ हामीले, आउनुहुन्छ कि हुँदैन? आउनुहुन्छ होला। अहिले हामी यहाँ 5 बजीसम्म ऊ पर्खेर बस्छौँ।
5 बजीसम्म बस्नुहुन्छ।
हाम्रो कार्यक्रम सिद्धियो अहिले।
यो छ नि अब एकल जातिले मात्र यो चाहिँ मनाइराखेको छ यमारी पूर्णिमा भन्ने कुरा आइराखेको छ होइन? यसलाई के गर्नुपर्छ ढाके भन्नुहोस्, या अरूले मनाउन हुन्छ या हुँदैन?
यो पहिला चाहिँ के छ थाहा छैन, अहिले चाहिँ हामीले साथीभाइलाई सबैलाई बोलाएर खुवाउने गरेको छौँ। एकल जाति भन्दैन हामी। यो चाहिँ मैत्री भावपूर्ण मित्रता बढाउनको लागि हामीले यमारी बनाएर आफ्नो साथीभाइ सबै टोलमा भएको सबै साथीभाइलाई एकजुट हुने गरी एक ठाउँमा एकता हुनुको लागि नै यहाँ सबै आमन्त्रित गरेका छौँ।
एकता हुनु पर्यो भनेर।
अनि सबैजना साथीभाइहरू आउनुहुन्छ।
हजुर। अब यो तपाईँले यमारी बनाउँदाखेरि अब विभिन्न प्रकारको तपाईँको चाहिँ यहाँ हरेक चिजहरू देखिराखेको छ होइन?
हामीले भेदभाव गरेका छैनौँ।
यसको चाहिँ तपाईँहरू अब आफ्नै समितिबाट सहयोग हुन्छ या चाहिँ स्थानीय सरकारले सहयोग गर्छ, के छ यसमा?
यसमा स्थानीय सरकारले, केन्द्र सरकार कसैले पनि सरकारले सहयोग गर्दैन हामीलाई। हाम्रो आफ्नै ज्यापु पूजा छ, त्यसै ज्यापु पूजाको मार्फतबाट ज्यापु पूजा संयोजक भयो। अनि हामी आफै आफै चन्दा उठाएर अनि ज्यापु पूजा पनि
यहाँ त तपाईँको समय बजीहरू पनि देखियो हामीले होइन?
हामीले जुनै कार्यक्रम गरेर पनि समयपछि चाहिन्छ।
समय बजी चाहिन्छ।
अरू कार्यक्रम गर्दा नगर्दा अरू मिठाईले काम चल्दैन हाम्रो। यो समयपछि सेवा चिउरा त्यो मकै भुटुवा ए
यो कति वर्षदेखि मनाएको जस्तो लाग्छ हजुरलाई याद छ?
यो त अब त्यो हाम्रो नेवार जातिले पहिलेदेखि बनायो भने यो पहिलेदेखि नै सतीदेखि नै बनायो।
हस्, समय दिनु धन्यवाद है त।
यो चाहिँ हाम्रो योगाको गुरु हो।
यो भएको है क्या त, यो भएको क्या?
यमारी खान लाग्यो।
यमारी खान लानु भएको छ है।
हजुर,
यसमा त अन्य चिज पनि हाले हुन्छ नि, याद गर्नुभएको छ?
यसमा अन्य छैन, यसमा चाहिँ यसमा खोइ चाकु मात्रै छ, अन्य भात दिँदैन, म भेज भन्ने थाहा छ।
समय बजी छैन नि त नि,
समयपछि चाहिँ नखाएको, यमारी मात्रै
लिनुहुन्न हजुरले।
खान्छु, तर अब आज चाहिँ यमारी।
प्रसाद।
प्रसाद।
हामी नि यमारी मात्रै खाने।
हजुर, यो हाम्रो यमारी पुर्ने भनेको चाहिँ परम्परादेखि चल्दै आएको धान्य पुर्ने भन्छ। तर हाम्रो चाहिँ यमारी कसैको गुठी पनि छ। अब कसैको चाहिँ यमारी बनाएर हाम्रो धानको ढुकुटीमा चाहिँ पूजा गर्नुपर्छ, ढुकुटीमा पूजा गर्नुपर्छ। पूजा गरेर 4 दिनको दिनमा निकालेर सबैलाई बोलाएर, छोरीबेटीलाई पनि बोलाएर टिका लगाइदिएर त्यो प्रसाद खाइन्छ। तर यो चाहिँ अहिले हाम्रो यो जस्तो यो पुचहरूले छ नि, यो ज्यापु पुचहरूले जस्तो यो अहिले मानिरहेको छ नि, त्यो चाहिँ एकदम एकदम राम्रो छ कि। अब यमारी भनेपछि सबैको घरमा पाक्दैन पनि, सबैले बनाउनु जाने पनि छैन।
यो त हजुर हजुर, यो त आजको दिन मात्र खाने गरेका छन् होइन, अघि पछि पनि श्रद्धालु भक्तजनहरूलाई चाहिँ यो व्यवस्था गर्न सकियो भने स्थानीय सरकारले त्यसपट्टि ध्यान छ कि छैन स्थानीय सरकारहरूपट्टि? हजुर त सरकारको पदमा हुनुहुन्छ, के भन्नुहुन्छ?
छ यस्तो छ। तर यो चाहिँ यस्तो आजको दिन चाहिँ पकाएर हाम्रो पूजा गर्नुपर्ने देवाली पनि हुन्छ, आज नगरी नहुने हुन्छ।
हजुर।
कसै कसैको चाहिँ अब यमारी पकाउने चलन छैन भन्छन् होइन। तर अहिले चाहिँ के भएको छ भने जस्तो अब यमारी बनाउनु सिकाएर कुनै प्रोग्राममा स्टल राख्ने पनि गरेको छ, व्यावसायिक हिसाबले स्टल राख्ने पनि गरेको छ।
व्यावसायिक हिसाबले।
त्यो चाहिँ एकदम राम्रो अहिले चलेको चाहिँ त्यो भइरहेको छ, त्यसमा पनि खुसी नै छौँ हामी।
वडा 8 सरकारले त्यो विषयमा सोचेको छ कि छैन? वडा 8 भित्र गर्नुपर्छ, यहाँको स्थानीय नानी बाबुहरूले सिकेका छन्, यसलाई चाहिँ पर्यटनहरूलाई चाहिँ प्रसाद दियो भने अलि बेसी आउँछन् भन्ने भाव ल्याउनुहुन्छ छ के छ त्यसको?
होइन, त्यो छ। हामीले अब कस्तो भने हाम्रो बहिनीहरूलाई चाहिँ हामीले भन्या पनि छौँ, तर यमारी नै बनाउने भनेर हाम्रो बुढाले सिकाएको चाहिँ छैन। तर हामी चाहिँ दिदीबहिनीहरू मिलेर ग्रुपमा चाहिँ यो गर्नुपर्छ है भनेर चाहिँ गरिरहेको छ।
हजुर महिला भएर मैले सोधेको फेरि।
हजुर, गरिरहेको छ, महिलाहरूले चाहिँ गरिरहेको छ।
हजुर हस्, धन्यवाद हजुरलाई।
हजुर, हस्, धन्यवाद।